स्थानीय तह निर्वाचनको मिति घोषणा हुन नसकिरहेका बेला एमसीसीको विषयले राष्ट्रिय राजनीति तरंगित। पाँच दलीय गठबन्धन भत्किन सक्ने संशय उत्पन्न। सत्तारूढ दलका नेताहरू भन्छन् गठबन्धन संकटमा पर्दैन। कोभिड-19को नयाँ भेरिएन्ट ओमिक्रोन मुलुकभर फैलिएको स्वास्थ्य मन्त्रालयको भनाई। पछिल्लो पटक 3637 जनामा संक्रमण पुष्टि। कोरोनाको नक्कली रिपोर्ट बनाउने कार्यमा संलग्न अस्पतालका 4 कर्मचारी पक्राउ। निर्वाचन आयोगको प्रस्ताव अनुसार जेठ 4 गते स्थानीय तहको चुनाव हुनुपर्ने एमालेको अडान। निर्वाचन सम्बन्धी कार्ययोजना पेश गर्न चारवटै सुरक्षा निकायलाई केन्द्रीय सुरक्षा समितिको निर्देशन। म्यानमारमा सैन्य कु भएको एक वर्ष पूरा, हिंसात्मक गतिविधि अझै रोकिएन। र आइसिसीद्वारा टी20 क्रिकेटको वरीयता सार्वजनिक। ब्याटिङतर्फ नेपालका कुशल भुर्तेल 51औं स्थानमा यथावत। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
स्थानीय तह निर्वाचनको मिति घोषणा हुन नसकिरहेका बेला अमेरिका सहायताको एमसीसी सम्झौतालाई लिएर राष्ट्रिय राजनीतिलाई तताएको छ। सम्झौता अनुमोदनमा फरक मत राखिरहेका सत्तारूढ दलबीच दरार उत्पन्न भई गठबन्धन भत्किन सक्ने अनुमान र विश्लेषण भएका छन्। निर्वाचनको मिति टुङ्गो नलाग्दै दलहरूबीच देखिएको रस्साकसीका बीचमा सत्तारूढ दलका नेताहरूले भने तत्काल पाँच दलीय गठबन्धन सङ्कटमा नपर्ने दावी गरिरहेका छन्।
पाँच दलीय गठबन्धन निर्माण गरेका छौँ। दिनदिनै पत्रिकामा अनेक समाचार सुनेर कतिपयको दिमाग खराब हुने गरेका छ। दिमाग खराब गर्ने काम नगर्नुहोस्। यो गठबन्धन टुट्नेवाला छैन। मनगढन्ते कुराहरू धेरै आएका रहेछन्। यी सबै कुराहरूमा कुनै पनि सत्यता छैन।
अमेरिका सहायताको एमसीसी सम्झौता अनुमोदनको विषयले राष्ट्रिय राजनीतिलाई गरमागरम बनाएका बेला गठबन्धनका एक प्रमुख पात्र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बुधबार काठमाडौँमा दिनुभएको सार्वजनिक अभिव्यक्ति हो यो। अध्यक्ष नेपालले गठबन्धन नटुट्ने दावी सार्वजनिक मञ्चमा गरिरहँदा दलहरूका नेता कार्यकर्ताको अभिव्यक्तिले राष्ट्रिय राजनीति तरंगित छ। बुधबार बिहान प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँगको भेटपछि गठबन्धनमा समस्या नरहेको सन्देश दिँदै नेता नेपालले आगामी चुनावसम्म गठबन्धन कायम रहने दावी समेत गरेका थिए।
र यो गठबन्धनलाई बलियो बनाएर लानु पर्दछ भन्ने हामी सबैले प्रतिबद्धता व्यक्त गरेका छौँ। सुदूरपश्चिमदेखि लिएर पूर्वसम्म, पहाडदेखि लिएर तराईसम्मका जिल्लाहरूमा एउटा अभियान चलिरहेको छ। यसै क्रममा जेठ महिनामा स्थानीय तहको चुनाव हुन गइरहेको छ। त्यो चुनावमा पनि गठबन्धनका दलहरू मिलेर अगाडि बढ्नेछ।
गठबन्धनको निरन्तरताका लागि सबैभन्दा मुखरित रूपमा माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूले हरेक जसो कार्यक्रममा बोलिरहेका छन्। एमसीसीको विषयमा सरकारको नेतृत्वकर्ता नेपाली कंग्रेस भन्दा फरक धारणा राखिरहेका माओवादी केन्द्र र एकीकृत समाजवादीले सम्झौता परिमार्जनको मुद्दा उठाइरहेका छन्। के गठबन्धन संकटमा परेको हो भन्ने प्रश्नमा माओवादी केन्द्रका नेता हरिबोल गजुरेलको यस्तो जवाब छ।
एमसीसी को लागि गठबन्धन बन्ने होइन। अनि एमसीसी को कारणले गठबन्धन टुट्नुपर्ने के कारण छ? त्यही त, त्यो त सोध्नु पर्यो नि कङ्ग्रेसले के को लागि गठबन्धन बनायो, त्यो मिसन पुरा भएको छैन। त्यो मिसन पुरा भयो भने गठबन्धनको औचित्य सिद्धि हो होइन। त्यो मिसन त पुरा भएको छैन। त्यसले गर्दा त्योदेखि गठबन्धनको औचित्य अहिले पनि छ। अब त्यस कारण एमसीसीलाई अगाडि सारेर गठबन्धनमा दरार पैदा गर्ने कुरो हुँदैन।
एमसीसी सम्झौतालाई लिएर कंग्रेसभित्र एकै मत भए पनि गठबन्धनको निरन्तरताको विषयमा भने भिन्न मतहरू प्रकट भएका छन्। प्रधानमन्त्री एवं पार्टी सभापति देउवा पक्षका नेताहरूले गठबन्धनमा समस्या नआएको बताउने गरेका छन्। नेता मिन विश्वकर्मा भन्छन्,
गठबन्धन संकटमा परेको त भन्नु भएन, तर गठबन्धनमा आबद्ध राजनीतिक दलहरूको बीचमा केही राष्ट्रिय कार्यभारहरूको विषयमा देखिएका विवादलाई टुङ्गोमा पुर्याउने जिम्मेवारी भने चाहिँ पक्कै पनि हो र त्यो जिम्मेवारी पुर्याउँदाखेरि गठबन्धनलाईमा केही समस्या पनि यति बेला देखा परेको छ। चुनाव अगाडि नै एमसीसी को प्रस्ताव आइसकेपछि नेकपा माओवादी केन्द्रले एमसीसी नमान्ने भयो भने त गठबन्धन नरहन पनि सक्छ।
हुन त एमसीसी बारे समान धारणा बनाउनका लागि सत्तारूढ दलले 3 सदस्यीय कार्यदल नै बनाएको छ। तर कंग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्की, नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाल सदस्य रहेको कार्यदल नै अलमलमा परेको देखिन्छ। एमसीसी सम्झौता र स्थानीय तहको निर्वाचनको विषयमा गठबन्धनमाथि प्रतिपक्षी एमाले दबाव बढाउँदै लगेको देखिन्छ। प्रधानमन्त्री देउवाले एमसीसीको हकमा एमालेको मन जित्ने प्रयास गरिरहे पनि त्यसले सार्थकता पाउन सकेको छैन। बरु गठबन्धनका नेताहरूको मनमा चिसो पसेको पाइन्छ। त्यसैले उनीहरू क्षणिक विषयमा अल्झेर गठबन्धन टुटाउन नहुने पक्षमा छन्। राष्ट्रिय जनमोर्चा पार्टीकी नेता दुर्गा पौडेल भन्छन्,
एमसीसी को कारण गठबन्धन फुट्न सक्छ कि के हुन्छ कि भने यो शङ्का उपशङ्काहरू आइरहेका छन्। यी कुराहरूले कतिपय अवस्थामा त्यो किसिमको कुराहरू उठिरहेको देखिन्छ। तर यसको निबै फरक भएको हुनाले त्यो कारणले त्यो टुट्न पर्ने अवस्था चाहिँ देख्दिनँ अहिलेसम्मलाई मैले गठबन्धन। र त्यो प्रकारले कहिले पनि त्यो गठबन्धनमा पनि एमसीसी नीति कार्यक्रममा पनि एमसीसी थिएन।
संसदमा अनुमोदनको पर्खाइमा रहेको एमसीसी सम्झौताको विषय आगामी चुनावी एजेन्डा बन्न सक्ने जोखिमका कारण दलहरूबीच त्यसकै जोड घटाउ हुँदै गरेको कतिपयको बुझाइ छ। एकातिर एमसीसी सम्झौतालाई लिएर बढ्दै गएको नकारात्मक वातावरण अन्त्य गर्दै अनुमोदनमा जानुपर्ने बाध्यता प्रधानमन्त्री देउवालाई परेको छ भने अर्कोतर्फ गठबन्धन जोगाएर लैजानुपर्ने परिस्थितिले गाँच्दै लगेको देखिन्छ। यो अवस्थामा एमसीसीको विषय र गठबन्धनको भविष्यको निक्र्योल गर्न अझै केही समय कुर्नुपर्नेछ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
कान्तिपुर सविस्तार।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोभिड-19 को नयाँ भेरिएन्ट भनेर चिनिने ओमिक्रोन मुलुकभर फैलिएको जनाएको छ। मन्त्रालयले आयोजना गरेको प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर संगीता मिश्रले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको कोभिड-19 को 24वटा नमुनाको जिन सिक्वेन्सिङमा 21वटामा ओमिक्रोन र 3वटामा डेल्टा भेरिएन्ट भेटिएको जानकारी दिनुभयो।
राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको कोभिड-19 को 24वटा नमुनाको जिन सिक्वेन्सिङ गर्दा 21वटामा ओमिक्रोन र 3वटामा डेल्टा भेरिएन्ट पुष्टि भएका छन्। यस जिन सिक्वेन्सिङको रिपोर्टले हाल ओमिक्रोन भेरिएन्ट नेपालको हरेक प्रदेशमा रहेको पुष्टि गर्दछ।
मन्त्रालयका अनुसार पछिल्लो पटक 3637 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 6479 जनामा गरिएको पीसीआर परीक्षणबाट 2205 र 5083 जनामा गरिएको एन्टिजेन परीक्षणबाट 1432 जनामा संक्रमण पुष्टि भएको हो। थप 12 जना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। मुलुकभर 69,291 जना सक्रिय संक्रमित रहेको बताइएको छ।
कर्मचारीकै मिलेमतोमा काठमाडौँ उपत्यकाका दुई अस्पतालमा स्वाबको नमुना समेत नलिई कोरोनाको नेगेटिभ पीसीआर रिपोर्ट बनाउने कार्य हुने गरेको खुलेको छ। पीसीआरको नक्कली रिपोर्ट बनाउने कार्यमा संलग्न रहेको आरोपमा महानगरीय अपराध महाशाखाको टोलीले भक्तपुरको कौशलटार स्थित नागरिक अस्पतालका कर्मचारी रोशन कुमार छिट्ठान र प्रसन्न कुमार झा तथा काठमाडौँको तिनकुने स्थित कान्तिपुर अस्पतालका कर्मचारी नागेन्द्र यादव र माधव मैनालीलाई पक्राउ गरेको छ। वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूका लागि आवश्यक पर्ने पीसीआर रिपोर्ट उनीहरूले स्वाबको नमुना नलिई नेगेटिभ रिपोर्ट बनाइदिने गरेको महाशाखाले जनाएको छ। नेगेटिभ रिपोर्ट बनाइदिए बापत उनीहरूले प्रति व्यक्ति 10,000 रुपैयाँसम्म असुल गर्ने गरेको प्रहरीले जनाएको छ। दुवै अस्पतालका ल्याब सिल गरी प्रहरीले थप अनुसन्धान गरिरहेको छ। दुवै अस्पतालका ल्याबका सञ्चालक तथा पीसीआर रिपोर्टमा दस्तखत गर्ने चिकित्सकको खोजी भइरहेको महाशाखाले जनाएको छ।
प्रमुख प्रतिपक्षी एमाले निर्वाचन आयोगको प्रस्ताव अनुसार आगामी जेठ 4 गते स्थानीय तहको निर्वाचन गर्ने मिति घोषणाका लागि सरकारलाई आग्रह गरेको छ। सत्तारूढ दलले चुनाव सार्ने प्रयास गरिरहेको भन्दै एमाले आयोगले पछिल्लो पटक प्रस्ताव गरेको मिति अनुसार चुनाव गर्नुपर्ने धारणा तय गरेको हो। आज बसेको सो पार्टीको केन्द्रीय सचिवालयको बैठकले तत्काल चुनावको मिति घोषणा गर्न सरकारलाई आग्रह गर्ने निर्णय गरेको सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार सचिवालय बैठकले स्थानीय तह निर्वाचनको तयारीमा जुट्न पार्टी पंक्तिलाई आह्वान समेत गरेको छ। यसैबीच एमाले अधिवेशन हुन बाँकी रहेका 16वटा जिल्ला कमिटिलाई अधिवेशनको काम थाल्न निर्देशन दिएको छ। यस्तै सचिवालय बैठकले विधान मातहतका पार्टी सञ्चालन सम्बन्धी नियमावली अनुमोदन गरेको सचिव भट्टराईले बताउनुभयो।
यसैबीच गृहमन्त्री अध्यक्ष रहने केन्द्रीय सुरक्षा समितिको बैठकले आसन्न स्थानीय तहको निर्वाचन सम्बन्धी कार्ययोजना पेश गर्न चारवटै सुरक्षा निकायलाई निर्देशन दिएको छ। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा आज दिउँसो मन्त्रालयमा बसेको बैठकले निर्वाचनका लागि तयारी अवस्थामा रहने निष्कर्ष पनि निकालेको हो। बैठकमा आसन्न स्थानीय तह निर्वाचनको आवश्यक सुरक्षा रणनीतिबारे छलफल भएको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले बताउनुभयो। सरकार र निर्वाचन आयोगबीच आगामी जेठ 4 गते स्थानीय तहको निर्वाचन गर्ने समझदारी भइसकेको छ। यद्यपि सरकारले निर्वाचनको मिति भने तोकेको छैन, तर सरकारले चुनावको तयारी भने सुरु गरिसकेको छ। केन्द्रीय सुरक्षा समितिको बैठकमा गृह सचिव, नेपाली सेनाका रथी, नेपाल तथा सशस्त्र प्रहरी प्रमुख र राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशकको उपस्थिति थियो। उनीहरू केन्द्रीय सुरक्षा समितिका सदस्य हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। त्रिभुवन विश्वविद्यालय अन्तर्गत स्थगित भएका अधिकांश परीक्षाहरू फागुन 1 गतेदेखि सुरु हुने भएका छन्। परीक्षा नियन्त्रण कार्यालय बल्खुले आज सूचना प्रकाशित गर्दै 2078 सालमा सञ्चालन हुने शिक्षा र मानविकी संकायका 3 वर्ष स्नातक तहको नियमित तथा आंशिक परीक्षा पुनः सञ्चालन गरिने जनाएको हो। यस्तै प्राइभेट तर्फका परीक्षार्थीहरूको परीक्षा पनि सञ्चालन हुने बताइएको छ। परीक्षा नियन्त्रण कार्यालयले सम्बन्धित परीक्षार्थीलाई आफूले परीक्षा दिनुपर्ने कोड र विषयबारे यकिन गरेर मात्र परीक्षा दिनुपर्ने भन्दै सचेत गराएको छ। अन्यथा परीक्षण नियन्त्रण कार्यालय जवाफदेही नहुने भन्दै परीक्षार्थीहरूलाई सचेत गराइएको हो। यस्तै परीक्षा फारम छुटेका विद्यार्थीले सम्बन्धित क्याम्पसमा निर्धारित समयमै अतिरिक्त दस्तुर बुझाएर फारम भर्न पाउने सूचनामा उल्लेख छ। त्रिवीले यसअघि कोरोना संक्रमण जोखिमका कारण परीक्षाहरू स्थगित गरेको थियो। यसैबीच प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीले यसअघि स्थगन भएका सम्पूर्ण परीक्षाहरू फागुन 6 गतेदेखि सञ्चालन गर्ने जनाएको छ।
विद्यार्थीको पढाइ प्रभावित हुन नदिन सिन्धुलीका सामुदायिक विद्यालयले घुम्ती कक्षा सञ्चालन गरेका छन्। सामुदायिक विद्यालयले स्वास्थ्य मापदण्ड अपनाई विद्यार्थीलाई वैकल्पिक माध्यमबाट पढाइ गर्न घुम्ती कक्षा सञ्चालन गरेका हुन्। जिल्लाका प्रभात मावि, जनज्योति मावि, कमला मावि, मावि मरिन लगायतले विदाको सदुपयोग गर्न कक्षा 1 देखि 7 सम्मका विद्यार्थीलाई घुम्ती कक्षामा पढाइ थालेको हो। 12 देखि 17 वर्ष उमेर समूहका विद्यार्थीलाई खोपसँगै पढाइ निरन्तर होस् भन्ने उद्देश्यले स्वास्थ्य मापदण्डको पालना गरी टोलमा शिक्षक खटाएर घुम्ती कक्षा सञ्चालन गरेको प्रभात माविका प्रधानाध्यापक अरुण कुमार थिङले बताउनुभयो। घुम्ती कक्षाका लागि स्थानीय क्लब भवन, सामुदायिक वन, चौतारा प्रयोग गरिएको छ। जिल्लामा 563वटा सामुदायिक तथा 58वटा संस्थागत विद्यालय रहेका छन्।
पश्चिम चापिय न्यून प्रणालीका कारण भोलिदेखि आगामी शनिबारसम्म वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अरेबियन तथा बंगालको खाडीबाट आएको जलबाष्प आज रातिदेखि पश्चिमी क्षेत्रमा प्रवेश गर्ने क्रममा रहेकाले वर्षाको सम्भावना रहेको महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलले बताउनुभयो। सो प्रणाली भोलि मुलुकको मध्यभाग हुँदै पूर्वी क्षेत्रतर्फ लाग्ने र आगामी शनिबार बाहिरिने महाशाखाले जनाएको छ। त्यस्तै कतिपय स्थानमा चट्याङ पर्नुका साथै लुम्बिनी प्रदेशका केही स्थानमा असिना पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। वर्षाका कारण हिमाली तथा पहाडी क्षेत्रमा हवाई उडान तालिकामा फेरबदल हुन सक्ने जनाइएको छ। वर्षासँगै चिसो समेत बढ्ने हुँदा सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ।
तामाङ समुदायको सोनाम लोसार अर्थात् नयाँ वर्ष पर्व आज मनाइएको छ। सोनाम लोसारलाई मुसा, गाई, बाघ, खरायो, मेघ, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा विभाजन गरिएको छ। मञ्जुश्री पात्रो अनुसार आजदेखि गाई वर्ष पूरा गरी बाघ वर्ष सुरु भएको छ। लोसारका 12वटै वर्ष पशुपक्षीको नामबाट गणना गरिएकाले प्रकृति पूजक रहेको जानकारहरू बताउँछन्। मञ्जुश्री पात्रो सुरु भएको आज 2858 वर्ष पूरा भएको छ।
पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता लिन माग गर्दै नेकपा क्रान्तिकारी माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले काठमाडौँमा आज विरोध प्रदर्शन गरेको छ। अखिल क्रान्तिकारीले पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता लिन माग गर्दै माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनको क्रममा अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष हरिकृष्ण गजुरेलले सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्यवृद्धि तत्काल फिर्ता लिनुपर्ने बताउनुभयो। कोरोना महामारीका बेला जनतालाई राहत दिनु परेमा सरकारले बारम्बार पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर राहत दिने काम गरेको उहाँले बताउनुभयो। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले दैनिक उपभोग्य वस्तु लगायत सबै वस्तु महँगिने भन्दै सो निर्णय तत्काल फिर्ता लिन प्रदर्शनकारीले दबाब दिएका छन्।
बाराको सिमरौनगढ नगरपालिका 2बाट प्रहरीले 2,96,000 रुपैयाँ बराबरको नक्कली नोटसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रौतहटको मौलापुर नगरपालिका 7 पिपरिया घर भएका किशोरी शाह छन्। बरामद सबै नोट 1000 दरका हुन्। उनी विरुद्ध थप अनुसन्धान भइरहेको बारा प्रहरीले जनाएको छ।
पर्सामा पछिल्लो केही दिन यता कोरोना संक्रमणका सक्रिय संक्रमित संख्या घट्दै गए पनि संक्रमित मध्ये गम्भीर प्रकृतिका बिरामीको संख्या भने बढ्दो क्रममा छ। नारायणी अस्पतालमा कोभिड संयोजक डाक्टर उदय नारायण सिंहका अनुसार नारायणी अस्पतालमा हाल 10 जना संक्रमित भर्ना रहेकामा तीमध्ये 3 जनालाई भेन्टिलेटर सपोर्टमा राखिएको छ। उहाँले नयाँ संक्रमित घट्दै गए पनि गम्भीर प्रकृतिको स्वास्थ्य समस्याको केस भने बढ्दो क्रममा रहेको बताउनुभयो।
टिप्परको ठक्करबाट दुईजनाको मृत्यु भएको घटनालाई लिएर आज दोस्रो दिन पनि मृतक आफन्तले बर्दिया स्थित गुलरिया नेपालगञ्ज सडक खण्ड अवरुद्ध गरेका छन्। दोषीमाथि कारबाही र क्षतिपूर्तिको माग गर्दै मृतकका आफन्त र स्थानीयले सडकमा टायर बालेर आज दिनभर विरोध गरे। सोमबार राति भे 1 ख 1495 नम्बरको टिप्परको ठक्करबाट बडैयाताल गाउँपालिका 3 सतपतियाका 40 वर्षीय सोमबहादुर विक र 47 वर्षीय रामु चौधरीको मृत्यु भएको थियो।
कान्तिपुर डायरीमा अब पर्वत डायरीको पालो।
नमस्कार, पर्वत डायरीबाट म रामकृष्ण लामिछाने। कोभिड-19 को संक्रमण तीव्र रूपमा बढेपछि पर्वतमा मास्क चेकिङ सहित स्वास्थ्य सावधानी अभियान चलेको छ। पर्वतका प्रमुख जिल्ला अधिकारी देवी पाण्डे खत्री नेतृत्वको टोलीले जिल्लाभर रहेका प्रशासन मातहतका सरकारी निकायमा सचेतना अभियान चलाएको हो। कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिन नदिन मास्कको प्रयोग गर्ने, बेला बेलामा साबुन पानीले हात धुने, सामाजिक दूरी कायम गर्ने, अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन र स्वास्थ्य सुरक्षा मापदण्डको कडाइका साथ पालना गर्न स्थानीय प्रशासनले आग्रह समेत गरेको छ। पर्वतको मोदी गाउँपालिका र फलेवास नगरपालिकामा मतदाता विवरणभन्दा जनसंख्याको विवरण न्यून देखिएको छ। जिल्ला निर्वाचन कार्यालय पर्वतले 2078 पौष मसान्तसम्म अद्यावधिक गरेको मतदाता विवरण र हालै सार्वजनिक भएको जनगणनाको प्रारम्भिक नतिजा अनुसार पर्वतको फलेवास नगरपालिकाको गणना भएको संख्या 20,726 रहेको छ भने मतदाता संख्या 23,415 रहेको छ। यो संख्या 2,689 बढी हो। गण्डकी प्रदेश सरकारद्वारा स्थापना गरिएको गण्डकी विश्वविद्यालय र पर्वतका शिक्षा क्षेत्रका सरकारवालाबीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। गण्डकी प्रदेश सरकारको पहिलो विश्वविद्यालयबाट सञ्चालित शैक्षिक कार्यक्रम, आगामी रणनीतिहरू र यस विश्वविद्यालय सञ्चालनका उद्देश्यका बारेमा छलफल तथा अन्तर्क्रिया गरिएको हो। अन्तर्क्रियामा बोल्दै गण्डकी विश्वविद्यालयका कुलपति गणेशमान गुरुङले गण्डकी प्रदेशमै दक्ष जनशक्ति उत्पादन गर्नका लागि विश्वविद्यालय रचनात्मक सोचका साथ अगाडि बढेको बताउनुभयो। 16 वर्षीय युवतीलाई बलात्कार गरी गर्भवती बनाउने पर्वतको मोदी गाउँपालिका 5 बाजुङका 24 वर्षीय सुनिल अखेलीलाई प्रहरीले पक्राउ गरेको छ। अविवाहित किशोरीले बच्चा जन्माएपछि अनुसन्धान गर्ने क्रममा अखेलीसँगको सम्पर्क भएको पहिचान भए पनि उनले विवाह गर्न अस्वीकार गरेपछि किशोरीका आफन्तले प्रहरी कार्यालयमा जाहेरी दिएका थिए। अखेलीले विवाह गर्ने प्रलोभन देखाएर आफूलाई बलात्कार गरेर गर्भवती बनाएको किशोरीले जाहेरी दिएकी छिन्। अखेली विरुद्ध पर्वत जिल्ला अदालतमा जबरजस्ती करणी सम्बन्धी मुद्दा दर्ता भएको छ। हवस् त पर्वत डायरी आजलाई सकियो। रामकृष्ण लामिछानेलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल ओइल निगमले अझै पनि मासिक 5.5 अर्ब रुपैयाँसम्म ऋण चाहिने अवस्था रहेको जनाएको छ। लगातार पेट्रोलियम पदार्थको मूल्य बढाउँदै गएको निगमले सानो अंश मात्रै मूल्य समायोजन गरिएको दावी गर्दै पेट्रोल तथा डिजलमा ठूलो घाटा रहेको उल्लेख गरेको हो। मूल्य वृद्धिको विरोध भइरहँदा निगमले विज्ञप्ति जारी गर्दै मूल्य समायोजनपछि अब पाक्षिक घाटा 2 अर्ब 23 करोड रुपैयाँ यथावत रहेको जनाएको छ। निगमले पेट्रोलियम पदार्थ खरिद बापत आवश्यक पर्ने रकम जुटाई आपूर्ति व्यवस्थापन सहज बनाइराख्न आगामी दिनमा कठिनाई हुने समेत बताएको छ। हालसम्मको सबै बचत रकम सकिएको भन्दै यसअघि निगमले सहकारी मातहतको मूल्य स्थिरीकरण यसलाई पुनः सुन्नुहोस्। हालसम्मको सबै बचत रकम सकिएको भन्दै यसअघि निगमले सरकारी मातहतको मूल्य स्थिरीकरण कोषबाट 1 अर्ब 80 करोड रुपैयाँ झिकेर भारतीय ओइल कर्पोरेसनलाई भुक्तानी गरेको थियो। निगमले भारतलाई सामान्यतया 15-15 दिनमा भुक्तानी गर्दै आएको छ। निगमले हिजो रातिबाट मात्रै पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 3 रुपैयाँ मूल्य बढाएको थियो। सो मूल्य वृद्धिपछि अब पेट्रोलमा प्रति लिटर 13 रुपैयाँ 23 पैसा र डिजलमा 11 रुपैयाँ 13 पैसा नोक्सानी रहेको निगमको दावी छ। निगमका अनुसार एलपी ग्यासमा प्रति सिलिन्डर 560 रुपैयाँ घाटा छ। मट्टीतेल र हवाई इन्धनमा भने नाफा रहेको पनि निगमले जनाएको छ। मूल्य बढेपछि पनि भारतको सीमावर्ती बजार रक्सौल भन्दा नेपालको वीरगञ्ज क्षेत्रमा पेट्रोल प्रति लिटर 32 रुपैयाँ 24 पैसा र डिजेल 25 रुपैयाँ 31 पैसा सस्तो रहेको निगमको भनाइ छ। हाल काठमाडौँ उपत्यकामा पेट्रोल प्रति लिटर 142 तथा डिजेल र मट्टीतेल 125 रुपैयाँ पुगेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। म्यानमारमा सेनाले कु गरेपछिको पछिल्लो एक वर्षको अवधिमा मुलुक गृह युद्धतर्फ धकेलेको विश्लेषण गरिएको छ। सन् 2021 को फेब्रुअरी 1मा सेनाले तत्कालीन सरकारलाई अपदस्थ गर्दै शासन सत्ता आफ्नो हातमा लिएपछि सुरु हिंसात्मक प्रदर्शनको क्रम अझै रोकिएको छैन। एक वर्षको अवधिमा कति मानिसको ज्यान गयो भन्ने एकिन तथ्याङ्क छैन। यद्यपि द्वन्द्व अनुगमन तथा राजनैतिक हिंसा र विरोधको तथ्याङ्क संकलन गर्ने स्वतन्त्र संस्था एक्लेटका अनुसार सेनाले सत्ता कब्जा गरेदेखि सुरु भएको राजनैतिक हिंसामा परि 12,000 मानिसले ज्यान गुमाएका छन्। सैन्य कुलगतै सरकार विरुद्धका राष्ट्रव्यापी प्रदर्शन झनै घातक बन्दै गएको बताइएको छ। जुन्ता सरकार र नागरिक बीचको बढ्दो असन्तुष्टिले म्यानमारमा संगठित समूहहरूको उदय भइरहेको र त्यसबीचमा हिंसात्मक भिडन्तका घटना बढिरहेको विवरणहरू सार्वजनिक भएका छन्। जुन्ता सरकार विरुद्ध नागरिकहरूले नै हतियार उठाउन थालेपछि हिंसाका घटना तीव्र भएको देखिएको छ।
अफगानिस्तानमा तालिबानले सार्वजनिक पार्क एवं मनोरञ्जन स्थलमा हतियार सहितका लडाकुहरू प्रवेशमा रोक लगाएको छ। तालिबानका मुख्य प्रवक्ता जबीहुल्लाह मुजाहिदले आज ट्विटर मार्फत लडाकुहरूलाई हतियार, सैन्य पोसाक र सवारी साधनसहित पार्क एवं मनोरञ्जन स्थलमा प्रवेश गर्न अनुमति नदिने बताउनु भएको हो। यसका साथै ती लडाकुहरूलाई तालिबानले तोकेका हरेक नियम नमाने कारवाही गरिने चेतावनी समेत दिइएको छ। स्वचालित हतियार सहितका ती लडाकुहरूका कारण मनोरञ्जन स्थलमा थप त्रास पैदा भएको र नियमित आगन्तुकहरू त्रसित हुन थालेपछि पछिल्लो पटक तालिबानले केही लचिलो हुने निर्णय लिएको हो। गत अगस्टमा अफगानिस्तानमा कब्जा गरेपछि विभिन्न मनोरञ्जन पार्कहरूमा हतियारसहितका लडाकुहरू रहँदै आएका छन्।
अब खेल प्रसंग। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले विश्व टी20 क्रिकेटको वरीयता सार्वजनिक गरेको छ। आईसीसीले आज सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाली ब्याट्सम्यान कुशल भुर्तेल 51औं स्थानमा यथावत छन्। यसअघि पनि कुशल 51औं स्थानमै थिए। कुशल गत अप्रेलमा आईसीसीको विश्व वरीयतामा पहिलो पटक समावेश भएका थिए। विश्व टी20 ब्याटिङ वरीयतामा पाकिस्तानका बाबर अजाम शीर्ष स्थानमा छन्।